म मेरो जिन्दगी स्वतन्त्र म जिउन चाहन्छु। म अब योभन्दा यतिको दिनहरू त यसरी बिताएँ
तपाईँ अनि अब यत्तिकै बस्ने, भोलि कोहीसँग अर्कोसँग दोस्रो बिहे गर्नु होला नि।
होइन, अब पछिको बाटो के हुन्छ थाहा
यो व्यक्तिले चाहिँ तपाईँलाई यही मान्छेसँग हिँड्यो भने है,
अहिले अब समय मिल्न भएपछि मैले अब
योसँग बोल्न त बोल्नु हुँदो रहेछ तपाईँ।
छोरी गरेको।
होइन, बोल्नु त बोल्छु,
होइन। उसले नगरे म गर्छु नि, उसले मलाई त्यत्रो भन्दाखेरि चाहिँ हुन्छ भने म त एकतर्फी गर्ने हो।
त्यही त एकतर्फी होइन, उसले
बिस्तारो जान्छु नि, तेरो हतारले हुन्छ? तेरो तैँले गइहाल भन्दा जाइहाल्ने, तेरो उठ भने उठ, बस भने बस्छु।
होइन, मेरो योसँग यस्तो अफेयर चलेको छ। तपाईँ अब बुढालाई छोडेपछि तपाईँ त्यतिकै स्वतन्त्र भनेपछि स्वतन्त्र बस्न सक्नुहुन्छ त एक्लै?
होइन, अब अहिले नै थाहा हुँदैन, अहिले नै भन्न सकिँदैन, अब पछि गएर त अब के हुन्छ थाहा छैन।
छौँ। अब प्रेमजी, तपाईँको चाहिँ श्रीमतीलाई नछोड्ने नै हो होइन त? ल अब के गर्नु तपाईँले? अब सोच्ने एउटा समय टाइम माग्नुहुन्छ बहिनी, त्यस्तो रिस नगर्नुहोस् है, हाम्रो अनुरोध छ, कमसेकम हाम्रो कुरालाई सुन्नुहोस्। हामीले त्यस्तो सयौँ जोडीहरूलाई हामीले मिलमिलाप गरायौँ, हामीले
अब त तपाईलाई प्रमाणको लागि यो भिडियो पनि छ क्या मैनी। अब त्यस्तो तलमाथि केही भइहाल्यो भने त तपाईँले बोल्ने आधार यो पनि छ।
त्यसो नगर्नुहोस् है।
एकचोटि हामीलाई तत्काल फोन गर्नुभयो भने पनि होइन त।
अर्को कसैको बहकाइमा नलाग्नुहोस्, कसैले तपाईँलाई माया गरे जस्तो गर्छ होइन, भोलि मुसु त्यही मेरो तपाईँलाई एउटा, तपाईँ एउटा सुन्नु न, तपाईँ बहिनी हो कि, तपाईँलाई
होइन सर, म कसैको उसमा पनि लागेको होइन, म कसैको उसमा पनि लागेको छैन।
सल्लाह, कसैले बहकाउमा नलाग्नुहोस्। आफू एउटा चाहिँ
म मेरो जिन्दगी स्वतन्त्र म जिउन चाहन्छु। म अब योभन्दा यतिको दिनहरू त यसरी बिताएँ
तपाईँ अनि अब यत्तिकै बस्ने, भोलि कोहीसँग अर्कोसँग दोस्रो बिहे गर्नु होला नि।
होइन, अब पछिको बाटो के हुन्छ थाहा हुँदैन।
तपाईँ अब बुढालाई छोडेपछि तपाईँ त्यतिकै स्वतन्त्र भनेपछि स्वतन्त्र बस्न सक्नुहुन्छ त एक्लै?
होइन, अब अहिले नै थाहा हुँदैन, अहिले नै भन्न सकिँदैन, अब पछि गएर त अब के हुन्छ थाहा छैन।
अब उहाँले रेस्पोन्स अदालतमा गरेपछि त उहाँले म दिन्न छोरी श्रीमती छोड्दिनँ भनेपछि त तपाईँको डिभोर्स हुँदैन।
होइन, उसले नगरे म गर्छु नि, उसले मलाई त्यत्रो भन्दाखेरि चाहिँ हुन्छ भने म त एकतर्फी गर्ने हो,
त्यही त एकतर्फी होइन, उसले यस नगरीसँग हुँदैन नि त। उसले यस गर्नु पऱ्यो नि त।
नगरे नगरोस्।
कि त तपाईँलाई कि उसले अर्को बिहा गरेको हुनु पऱ्यो, अर्को बिहा गरेको छ तपाईँसँग रेकर्ड छ त, उसँग अर्को केटीसँग लागेको हिँडेको छ
उसले त बोलिरहेछ नि, मुखले जे भनिरहेछ नि,
होइन? मुखले बोल्नु त छ त, ऊ अर्को श्रीमतीतिर बसेको छ त एउटै कोठामा।
देखेको छैन त सर।
अनि तपाईँ कसरी तपाईँको त्यो डिभोर्स कसरी इस्यु गराउनुहुन्छ तपाईँले ल भन्नु त? कसरी इस्यु गराउनु? कि त ऊ अर्कोसँग लागेको हुनु पऱ्यो, अर्को बिहा गरेको हुनु पऱ्यो, कि
जस्तै उसले बोलेको बोली त म पुरा गर्दिनँ।
त ऊ यहाँदेखि सधैँको लागि के अरे तपाईँसँग सम्पर्कविहीन बनेको हुनु पऱ्यो।
अब त मलाई हद भइसक्यो, अब त म त
2 वर्ष 3 वर्षसम्म तपाईँ सम्पर्कविहीन बनेको त होइन नि त, हो त? 3 वर्षसम्म तपाईँसँग सम्पर्कविहीन भयो, तपाईँसँग चिठी खबर तपाईँलाई अत्तो पत्तो भएन भने तपाईँले आफ्नो सुरक्षाको लागि त्यो गर्न पाउनुहुन्छ। र तपाईँ सम्पर्कमा छ, तपाईँलाई खोजिरहेको छ यसरी उसले, अनि तडपिरहेको छ उहाँ श्रीमती हरायो भनेर, अनि तपाईँ कहाँ त्यस्तो गर्नुहुन्छ? ल अलिकति सोच्नुहोस्, समय लिनुहोस् ल बहिनी, अनि तपाईँ मिल्नुपर्छ ल। समय लिनुहोस्, सोच्नुहोस् एकदम धेरै। आज अलिकति सोच्ने समय होइन भने तपाईँले 1 दिन 2-3 दिन समय लिनुहोस् ल, हुन्छ?
त मिल्दिनँ सर, म त मिल्दिनँ, म बाहिर जान्छु, म आफै कमाउँछु।
ए बाबा, बाहिर जानलाई के हो त, रोक्या छ त श्रीमानले तपाईँलाई?
यसको यसको कमाइ खानु यस्तो मलाई यस्तो
तपाईँ जानुहोस् न त, अनि छुट्टिएरै जानुपर्छ त, मिलेर जाँदा हुँदैन? मिलेर जानु न, किन छुटेर जानु पर्यो त?
यसरी दुनियाँ कहाँ गयो के गयो भनेर मेरो फोटो जोसुकैसँग जोडेर नहाल्नु।
होइन नि, हरायो भन्नु नि त, दुईजना हरायो त गाउँबाट, अनि दुईजना हरायो नि त, सँगै हरायो भने त गाउँले सबैले तारको तार।
अब त म अब ऊ कहाँ हिँड्छ म कहाँ हिँड्छु, अनि जस्तै अस्ति सोल्माको त्यस्तै भयो, अनि मसँगै हुन्छ, को को हराउँछ मसँगै। अब म कहाँ जान्छु मसँगै मैले लगेको हुन्छ सबै, म सबैको रिस्क लिन सक्छु।
ब्याट्री सक्यो। ल ओके, ल तपाईँहरू अब भरे कुराकानी गर्नु है, बुढाबुढी राम्रो चित्त माझामाझ गर्नु, भरे कल गर्नु, रिसिभ गर्नु है तपाईँले फोन राम्रो बसेर।
त्यहीसँग गइरहेछ भयो।
इमोमा अनब्लक गर्नु होला अनि
ब्लक नगर्नु,
गर्दिनँ म,
मेसेन्जरमा अनब्लक गर्नु होला।
खोले अन्त फोन
अनब्लकै गर्दिनँ।
त्यसो त उ गर्नु, अनब्लक गर्नु न।
अब मिडिया समक्ष अब छुटकारा पाएर डिभोर्स भएपछि अब त्यहीसँग जाने विचार छ भने यस्तो शब्द आउँछ होइन त भने अब छ
उहाँलाई ब्लक गर्नु भएको छ? इमो ब्लक गर्नु भएको छ? खोल्नु त, हेर्नु त।
हो न।
होइन सर, त्यो उयो गरेपछि 48 घन्टापछि मात्रै हुँदो रहेछ एकचोटि गरेर।
अब सपना शेर्पा तामाङ भनेर अब आइडी पनि नयाँ बनाएको छ, सासूसँग हेड भएको रहेछ।
तपाईँ अहिलेसम्म कोहीसँग तपाईँ बोल्नु भएको छैन? तपाईँसँग कोहीसँग बोलीचाली छैन?
यो फोनमा सर एकपल्ट आइडी चेक गर्नु त सर, हेर्नुहोस् सर,
तपाईँसँग हामीले तपाईँको फोन चेक गर्न चेक गरौँ।
मिल्छ मेरो चाहिँ गर्नु।
कोहीसँग बोलेको छैन?
होइन, बोल्नुको लागि बोल्छु, बोल्दैमा त्यो हुन्छ सर?
एकपल्ट त्यो आइडी चेक
कसैसँग फोटो खिचेको छैन?
छैन सर, मेरो
फोन चेक गर्न देखाउन सक्नुहुन्छ?
सक्छ।
यो दिनु त हामी हेर्छौँ। तपाईँ यदि फल हुन्न भने किन डराउनुहुन्छ? तपाईँ फल छैन नि त, तपाईँ कुनैसँग फल छैन
त्यो आइडी नाम पनि सर हेर्नु है।
होइन, बोल्नुको लागि बोल्छु सर, म बोल्छु, बोल्छु।
होइन। साथी भाइ नाताले बोल्न पाइयो, बोल्न पाइयो साथीभाइ नाताले, तर नराम्रो शब्दले त, नराम्रो तरिकाले त बोल्नु भएको छैन नि।
छैन,
क्लियर गरिदिनु न।
तपाईँ देखाइदिनु न, किन डराउ? तपाईँ क्लियर गराइदिनु न, उहाँको दूर गराइदिनु।
त्यो अब मिडिया सामु अब हाजिर भएर अब लामिने भएर गएर डिभोर्स भएपछि अब
मेरो उयो छैन सर, आइडी छैन।
कनेक्ट गर्नु,
त्यहीसँग जाने भएर चाहिँ अब लामिने भयो पक्कै पनि होइन।
फोन कनेक्ट गर्नु।
नत्र भने अब छोराछोरी छ,
छोराछोरी कसैले छैन भने छैन, छोराछोरी छ।
मिल्नुपर्छ है, मिल्नुपर्छ, तपाईँले मिल्नुपर्छ।
छोराछोरीको लागि भयो भने बस्नु पर्छ।
यस्तो बुढाले तपाईँलाई एकदम गरिरहेको छ त, माया गर्छ क्या, माया चाहिँ गर्छ है।
मिडियाले खोज्दैछ भनेर अब मिडिया सामु हाजिर भएर लामिने भएर
तपाईँलाई शङ्का गरे पनि, तपाईँलाई गाली गरे पनि उसले माया चाहिँ गर्छ क्या। नभएदेखि उसले भन्थ्यो नि त, अहिले मैले सोधेँ नि त हिजो, बुढीलाई छोड्दिनँ भन क्या, मैले हिजो नि छोड्दिनँ भन बुढीलाई।
डिभोर्स भएर अब त्यहीसँग जाने शब्द आउँछ होइन, लामिने शब्द आउँछ। अब
तपाईँभन्दा आउनुभन्दा अगाडि फेरि
उसले छोडोस् कि नछोडोस् म त बस्दिनँ।
भएको मान्छे हो,
उसले छोडोस् कि नछोडोस् न म बस्दै बस्दिनँ।
यस्तो निष्ठुरी नबन्नु न हौ।
यति शङ्का गरिस्, यति शङ्का गरिस्।
हुँदैन नि त
कनेक्ट गर्नुभयो?
त्यसरी अब हुनु हुँदैन नि त
त्यहाँ साथीको कुरा सुन्नु नि, साथीले के के भन्छ अरे? साथीले के के भन्छ, दाइले के के भन्छ?
साथीको कुरा अरू कुरा नसुन्नु होइन, अरू कुरा सुन्नु हुँदैन।
अरूको कुरा सुनेको
आफ्नो श्रीमान श्रीमतीको कुरा मात्रै
साथीले के के भन्यो भनेर भनेछस् मलाई। साथीले ब्लक गर, ब्लक गरिस् मलाई। भोलि बुढी छोड्दे भने बुढी छोडिदिन्छस्, अरू के के गर्छस्?
मैले तिमीलाई बोला गरेको र मैले अनि तिमीलाई बोला गरिनँ।
ह्याङ छ तपाईँको हो,
खै सर,
त्यस्तो नगर्नुहोस् होइन, सम्पर्कमा रहनुहोस्।
अब मिल्नुपर्छ होइन अब।
छोरा होइन त, होइन यस्तो राम्रो छ, यस्तो माया लाग्दो छोरा छ है।
हजुर,
यो वेल्डिङ गरौँ हो कि के गरौँ सर यो?
एकछिन
यो सरस्वती भइसक्यो, चेक भइसक्यो, छोडिदिनु न।
होइन, यहाँ मैले एपै भेटेको छुइनँ,
होइन, यो क्यामेरा चाहिँ गर्ने कि ब्याट्री सक्यो क्या त।
राख्नु न हो।
थाहा छ त, हुन्छ।
छोराछोरी भइसकेको मान्छे अब यत्रो माफी माग्दा, मिडियाको सामु माफी माग्दा नि अब मान्दैन भने चाहिँ अब मिडियासँग हाजिर भएर अनि नमिल्ने, त्यसपछि डिभोर्स गर्ने, त्यसपछि त्यहीसँग जाने विचार भयो भने चाहिँ यस्तो हुन्छ होइन, नत्र भने यस्तो हुँदैन।
अरूसँग जाने विचार छ मेरो,
जाने नि भन्नु नि त, योसँग जान्छु भन्नु नि त तपाईँले, कोसँग जाने विचार छ
जाने नै विचार छ।
हजुर, जाने हो भने अब केटा देखाउनु पर्यो।
तपाईँलाई
बिस्तारै जान्छु नि, तेरो हतारले हुन्छ? तेरो तैँले गइहाल भन्दा जाइहाल्ने, तेरो उठ भने उठ, बस भने बस्छु।
भन्नु। होइन, मेरो योसँग यस्तो अफेयर चलेको छ, योसँग म माया बसेको छ, मलाई अब छोडिदेऊ भनेर राम्रोसँग
हजुर, अब सामुलाई भन्नु पऱ्यो नि त, यहीँ मिडिया सामुलाई
भन्दा भन्दा जाँदा
छैन भने मिल्नु पर्यो। त्यत्रो माफी मागिसकेँ, अब यस्तो भन्दा नि अब मान्दैन भने त अब त्यही हो, शङ्का त त्यही हो।
त्यसरी हुन्छ, त्यसरी हुन्छ। अब प्रश्न गरेपछि सक्यो भने उसले पनि तपाईँलाई बिर्सिने प्रयास गर्छ होइन। अब तपाईँ उसले आफ्नो श्रीमती भनेर माया गरिरहेको छ, उसको मनबाट निकाल्नु पऱ्यो नि त।
हजुर, तपाईँले भन्नु पऱ्यो नि त, कोही छ भने अब देखाउनु पऱ्यो, त्यसपछि म पनि माया माग्छु।
उसको मनबाट निकालेर तपाईँले भन्नु पऱ्यो, म फलाना व्यक्तिसँग फलाना म यसरी माया प्रेम छ, म उसँगै भविष्य बिताउने भन्नु पऱ्यो कि भनिदिनु पऱ्यो।
हजुर,
त्यो भनेपछि प्रश्न भनेपछि हुन्छ होइन।
अनि त्यसपछि डिभोर्स पनि हुन्छ, अनि यता मिडियाबाट पनि छुट्टिएको।
त्यो भएपछि तपाईँले भन्दा हुन्छ, भनिदिनु म यहीसँग जान्छु,
यत्रो मिडियामा आइसकेपछि अब यत्रो मैले माफी कतिपल्ट मागिसकेँ,
मोबाइल चाहिँ ह्याङ
होइन सर, खै के भएको छ त्यो।
यत्रो माफी मागिसकेँ, अब यत्रो रेकर्ड बसिरहन्छ त अनि कस्तो अनि राम्रो भयो।
बसोस्, रेकर्डसँग घरबार हुने हो, जिन्दगी बित्ने हो रेकर्डले।
होइन, भोलि यो देखिन्छ नि त, के भनेको छ, कसो भनेको छ, सबै यहाँ देखिन्छ नि।
देखिन्छ।
तिमीलाई अब जात्रा गर्यो, तिमीलाई जात्रा गर्यो ओऱ्यो भनेदेखि सबै यहाँ देखिन्छ नि त। अनि यत्रो महिमा
दुनियाँको यस्तै छ, यस्तै यस्तै छ।
यो व्यक्तिले चाहिँ तपाईँलाई यही मान्छेसँग हिँड्नु भनेको होइन,
अहिले अब समय सम्बन्ध मिल्न भएपछि चाहिँ मैले अब
योसँग बोल्नु त बोल्नु हुँदो रहेछ तपाईँ।
छोरी गरेको।
होइन, बोल्नु त बोल्छु,
तपाईँले भनेको जुन छ नि त्यो तामाङ केटा, तामाङसँग चाहिँ उहाँको कुराकानी चाहिँ हुँदो रहेछ होइन।
हजुर
त्यस्तो खास केही छैन, यहाँ एउटा रहेको छ अब होइन।
हजुर
हाई
त्यसो नराम्रो छैन,
हजुर सर, एकपल्ट मलाई सुनाउनु
त्यसो नराम्रो छैन,
यहाँ त्यो हाई सोल्टिनी भनेको छ, ए होइन त, हाल सोल्टी भनेर सोल्टिनी भनेर पठाएको छ म्यासेज होइन।
मेसेजमा। हजुर, यताबाट
एउटा यस्तो छ, केही छैन म्यासेज,
छैन क्या, छैन। ठिकै छ,
छैन, खास छैन है कुराकानी।
शङ्का गर्नुपर्ने ठाउँै छैन।
मैले म्यासेज गर्छ गर्दैन थाहा छैन तपाईँ। म मोबाइलमै मात्रै झुन्डिने बसेको देखेको छस्?
र यो व्यक्तिसँग तपाईँ किन कुराकानी गर्नु?
होइन सर, त्यस्तो होइन।
तपाईँ यो सिग्नल पठाएको छ होइन,
अहिले त्यो व्यक्ति पनि सर कतै धरानतिरै छ।
यो चाहिँ किन पठाएको?
अब अहिलेसम्म अब मेरो श्रीमती पनि धरानतिरै रहेछ।
यो व्यक्तिसँग तपाईँको केही कुछ त छ,
होइन, बोल्छु सर।
किन बोल्नुहुन्छ अर्काको श्रीमानसँग तपाईँ?
त्यही हो, त्यही सर के छ
केटा त्यही हो। अब उहाँको टाइपिङ छैन होइन, छैन, त्यही एउटा सोल्टी खास केही ल्याएको छैन,
सर, हेर्नु।
त्यही सोल्टी भनेको मात्रै, सोल्टी भनेर
हजुर
छैन, अरू कुरो त्यस्तो छैन।
शङ्का गर्नुपर्ने छैन।
तपाईँले देखेको छैन। अब छोडिदिनु यस्तो कुरा, उहाँले बोल्नुभयो होइन, हाँस्नुभयो, ठिक छ। अब चाहिँ दिनमा दोहोरिनु भएन तपाईँको है। यो चाहिँ को त्यही त्यसैको
अँ सर हो,
दुईटा चलाउँछ त्यसले नम्बरको,
खै थाहा भएन सर।
त्यही उको रहेछ। यहाँ उहाँ कनेक्ट भएको कुरा भएको छैन तपाईँको।
मैले के गर्नु म नि?
एकछिनपछि गर्छु भने बोलाइदिनु न मलाई।
सर, मेरो ब्याट्री सकिला 21% भइसक्यो।
इन्डिपेन्डेन्ट गरिदिनु,
एकछिन पछि गर्छु नि,
हेलो,
भिडियो कलमा।
जतिखेर किन कल गर्नु पर्यो अनि सरलाई चाहिँ पर्दैन।
अलिक पछि कुरा गर्छु म।
ल ल, मसँग छ नम्बर, पछि कुरा गर्दा भइगयो नि।
हुन्छ, म बोल्छु, म गर्छु, तपाईँको दाइलाई पनि गर्छु।
ल ल, राख्नु ल।
अब ल, अब ठिक छ, अब सामान्य बोलचाल अब उनीहरूको उहाँको भयो, अब छोडिदिनुहोस् त्यस्तो कुराहरू होइन।
हजुर
अब यो इमोमा चाहिँ हल्का उहाँको कुराकानी त्यस्तो खराब चिज केही पनि छैन होइन।
खराब छैन।
अब उहाँ उताबाट चाहिँ अब यसो सोल्टिनी भनेर पठाएको छ, अरू छैन होइन। तपाईँले त्यस्तो शङ्का नगर्नुहोस् आफ्नो अब होइन। ल अब के गर्ने त, श्रीमतीसँग मिल्ने?
हजुर सर, म त्यही भनेको छु।
ए श्रीमती त मिल्ने भइरहेछ। ल बहिनी अलिक टाइम लिनु ल, अलिकति टाइम लिनु, एक दिन टाइम भरे सोच्नु होइन। तपाईँ मिल्ने भने तपाईँको जेठाजुलाई पनि हामी
सबलाई जसलाई
होइन सबैलाई तपाईँसँग जो जसले तपाईँलाई बाधा अर्चना पुरा छ हामी सबैलाई गर्छौँ, इन्क्वायरी गर्छौँ, तपाईँको कुरा हामी यहाँ गर्छौँ। ल हुन्छ।
हजुर सर, फोनमा के देख्नुभयो? यता मान्छे नर्भस भयो।
केही छैन, केही छैन,
फोन छैन, मैले चेक गर्दैछु।
फोनमा के देख्नुभयो?
होइन
मेरो आइडी, फेसबुक आइडी, पासवर्ड दिन्छु भन्दाखेरि त नबोल्ने नलिने, के देख्नुभयो भन्छस्?
होइन, फेसबुकमा नराम्रो, म चेक गर्दैछु, छैन त्यस्तो।
केही छैन।
त अब त्यस्तो छैन, म यहाँ चेक गर्दैछु कहाँ
सिरियस हुनुपर्छ।
ओहो,
तपाईँ किन सिरियस?
सिरियस हो र? अब सोचाइ भयो होला नि त
मान्छे
होइन, तपाईँ चाहिँ सिरियस
बुढासँग म होइन, मलाई कहाँ देखेको छ र? म देखेको छु त फेरि होइन, जान्ने पनि हो कि जान्ने त नहुनु त, म देखेको छु त नि त्यहाँ, उहाँ श्रीमती पनि देखेको छ, बुढीलाई सोधेको।
सिरियस छोडिदिनु, त्यस्तो केही छैन, सोच्ने टाइम दिउँ। अब दाइलाई पनि फोन गर्नु
मिडिया सामु हाजिर भएर अब नमिल्ने भनेर चाहिँ अब डिभोर्स भएपछि उसँग जाने सोच विचार छ भने भनौँ होइन सर, घर छोडिदिएपछि उसँग जाने भने
त्यस्तो सोच विचार छ त? छ।
अब सोच विचार आएको बेला भनौँला।
यो तामाङको चाहिँ श्रीमती कतिवटा छ
छैन सर, उसले बिहे नै गरेको छैन।
हो र?
कस्तो अचम्म, अगाडिको तिनवटा बुढी म लाँदाखेरि तिनवटा भयो अरे होइन उसको बुढी। तैँले गरिदिएको थिइस् बे उसलाई? छक्क पर्नु कुरा गर्छ यार। जे भन्नु पाए भन्दैमा जे भन्ने।
खन्ने केटा हो। ल
त्यस्तै सुने मैले अब त्यस्तै
त्यही त, सुनेको जति सबै साँचो हुन्छ है।
ल अब कुराकानी यहीँ बिट मारौँ है त। ल
हस् सर, हस् सर, मेरो पनि सर ब्याट्री 20%।
ल अहिले चाहिँ राम्रो आएको थियो, क्लियर आएको थियो तपाईँको फोटो। कि एकछिन को
यो साथी हो सर, बहिनीले गरिरहेको छ। हेलो, यहाँ सकेको छैन क्या मेरो काम, अब एकछिन पछि हुन्छ। अब लगभग म निस्किनै लागेको। ल ल ल, अति नष्ट गरिदिन्छु यार।
ल प्रेमजी, अब यति आज कुराकानी राखौँ।
हजुर सर,
अब भोलि बहिनीले के जवाब सोध्छ उहाँले रातभरि सोच्नुहुन्छ। भोलि एक दिन 24 घन्टा सोचेर, एक दुई दिन सोचेर तपाईँलाई जवाब दिन्छु नि त उहाँले।
जवाब दिनुहुन्छ, कुराकानी गर्नु
तैँले जस्तै सम्पत्ति कमाउनु सक्छु क्या म पनि। अब मेरो पनि हातखुट्टा भाँचिया छैन,
त्यसरी नजानु न, त्यसरी नजानु।
त्यसै नजान्नु, त्यो त प्रतिशोध नसाध्नु न, त्यस्तो प्रतिशोध साधेर हुन्छ।
मेरो पनि जाउँ अब
मिलिराख।
उसले गल्ती गर्यो, अब अर्कोले गल्ती
त्यस्तो नभनौँ।
यो मिल्नुपर्छ भन्ने नि है हाम्रो। ल आजलाई यति नै कुराकानी राखौँ।
हजुर सर, अब कहिले भोलि
अब बहिनीले भोलि जवाब दिन्छ होला नि त है बहिनी, सोच्नु ल,
सोच्नु, बुढाबुढी कुरा गर्नु
सोचेर अनि भरे बुढाबुढी पनि कुराकानी गर्नु ल। इमोमा ब्लक नगर्नु, अर्को
त्यो मेसेज
ल म्यासेन्जर अथवा इमोमा कुराकानी गर्नु ल। ब्लक गरेको छु छैन?
सर त्यहाँ मलाई गरिदिनु त।
हुँदैन, अहिले हुँदैन, 48 घन्टापछि
होइन, अर्को होला यो फेसबुकमा यहाँ ब्लक गरेको छ। नाम के पो छ? के छ प्रेम? के छ फेसबुकमा प्रेम?
प्रेम कुमार शेर्पा। हजुर, नेपालीमा छ, नेपाली।
के छ?
प्रेम कुमार शेर्पा छ नेपालीमा, प्रेम कुमार शेर्पा।
ए यो नेपाली टाइप छ नि
हजुर सर,
होइन सर, म मन लाग्यो अन गर्छु, नलाग्यो गर्दैन, म पछि नै कुरा गर्छु।
छोडिदिनु,
होइन भरे म बेलुका फोन गर्छु। अब त्यो कसकोमा छ त्यो पनि मैले हेर्नु पऱ्यो नि त सर।
त्यो गरिदिनु न, अहिले कुरा गर्नु न, तपाईँहरू बुढाबुढी रातभरि कुरा गर्नु।
अब त्यही केटासँगै छ भने त अब ठिकै भइहाल्यो होइन, मान्छे पत्ता लाग्यो भने त मैले अब माया लाग्छ डर लाग्छ उसलाई पनि। भरे बेलुका म फोन गर्छु,
अब त्यतिखेरै थाहा हुन्छ के, पछि पछि थाहा हुन्छ पछिको कुरा, किन अहिले नै सोचिहाल्नु। जब जति तैँले भनेको छस् तेरो
भरे बेलुका म फोन गर्छु।
होइन?
बोलेको बोलीहरू पुरा गरिदिन्छु म।
बुढाले यस्तो छ नि त, डिभोर्स नभइन्जेल उसले खोज्ने अधिकार छ क्या बहिनी, खोज्न पाउँछ क्या। डिभोर्स नभइन्जेलसम्म तपाईँहरू आफ्नो आफ्नो बाटो नभएपछि उसले खोज्न पाउने अधिकार हो।
आइज आइज, 2 दिनमा काम बन्छ। टाढो वर पर पैसा किन खर्च गर्ने, टाढो बसेर बोल्ने, 2 दिनमा काम बनिन्छ अरे त।
होइन मलाई भन्ने त त्यस्तो डिभोर्स नगर्नु। अब त्यो बेलामा भएको कुरा सबै सम्झिने होइन नि त।
बोल्ने बोल्ने जे मन लागि बोल्ने अनि सकियो है,
अब हाम्रो सम्बन्ध कहाँबाट खतम भएको हो त्यहाँबाट त सुरु हुनु पर्ने होइन, तर पहिल्यै निस्क्यो होइन।
निस्किन्छ त नि।
अब त्यो पहिला खतम भइसकेर मिलिसकेको थियौँ हामी, त्यहाँबाट चाहिँ कहाँबाट चाहिँ अब फेरि सम्बन्ध बिग्रेको हो भन्ने पक्षमा चाहिँ जानु पर्यो।
त्यो बिग्रेको देखेपछि त पठाइदिइहाल्नुपर्छ।
होइन सर, इमो र मेसेन्जरमा
त्यस्तो सक्ने मान्छेले त मुखले बोलेर मात्रै हुँदैन।
भरे म बेलुका फोन गर्छु एकपल्ट। आफन्तकोमा छ कि अब त्यही केटाकोमा छ कि भरे म फोन गरेर बुझ्छु नि त।
ल ल अहिले छुटौँ है त, ल छुटौँ है त,
हजुर सर, मलाई कल गरिदिनु भयो।
म यहाँ गरिदिन्छु। ल ल
सर, ल ल, म भरे फोन गर्छु है।
ल अहिले छुटौँ। ल ल। तपाईँको पनि गल्तीहरू चाहिँ छ है, तपाईँको गल्ती छ है। अब मैले यहाँ धेरै कुरा नदेखाएको मात्रै, उनलाई किन नराम्रो बनाउनु होइन, गल्ती छ तपाईँको।
हो त, हो त।
हेर्नुहोस्, अब
स्टप गरिदिएन म।
स्टप, सबै स्टप।
तपाईँको हेर्नुहोस् यहाँ